सन्दीप लामिछानेलाई ग्रेड एमा राख्ने क्यानको निर्णय, आदिलमाथिको निलम्बन फुकुवा हुने। नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्ने निर्णय गरेको छ। क्यान स्रोतका अनुसार उनलाई ग्रेड एमा राख्ने निर्णय गरिएको हो। उक्त निर्णय जुलाई 1 देखि लागू भएको छ। यसअघि सन्दीप विरुद्ध बलात्कारको आरोप लागेपछि उनी ग्रेडिङ बाहिर रहेका थिए। अदालतले उनलाई आरोपबाट सफाई दिएपछि ग्रेडिङमा समावेश गरिएको हो। जिल्ला अदालतले दिएको फैसला उच्च अदालतले उल्टाउँदै उनलाई सफाई दिएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले यसै वर्षदेखि ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख रुपैयाँ पारिश्रमिक दिने निर्णय गरेको छ। पुरुषतर्फ 30 र महिलातर्फ 19 खेलाडी ग्रेडिङमा समावेश छन्। ग्रेड एमा कप्तान रोहित कुमार पौडेल, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल, आसिफ शेख र दिपेन्द्र सिंह ऐरी रहेका छन्। बी ग्रेडले 70,000, सी ग्रेडले 55,000, डी ग्रेडले 35,000 र इमर्जिङ क्याटेगोरीले 25,000 रुपैयाँ पाउनेछन्। सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 51 मध्ये 50 इनिङमा बलिङ गर्दै 112 विकेट लिएका छन्। यो क्रममा उनले 2774 बल फालेका छन् भने 2023 रन खर्चेका छन्। यस्तै टी20 अन्तर्राष्ट्रिय खेलमा 54 म्याच खेल्दै 100 विकेट लिएका छन्। यो क्रममा उनले 1223 बल फालेका छन् भने 1268 रन खर्चेका छन्। यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा आफूले खेलेको मध्ये 35 इनिङमा ब्याटिङ गर्दै 376 रन बनाएका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा उनको हाई स्कोर 35 रन रहेको छ। यस्तै टी20 अन्तर्राष्ट्रिय खेलमा आफूले खेलेको 54 खेलमध्ये 20 इनिङमा ब्याटिङ गर्दै 64 रन बनाएका छन्। उनको हाई स्कोर 16 रहेको छ। यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले अलराउन्डर आदिल माथिको निलम्बन फुकुवा गर्ने भएको छ। म्याच फिक्सिङमा अदालतबाट सफाई पाएपछि उनीमाथिको निलम्बन फुकुवा गर्न केन्द्रीय समितिको बैठकले अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णय गर्ने जिम्मेवारी दिएको हो। आदिल आलमले एक दिवसीय अन्तर्राष्ट्रियमा 6 म्याच खेल्दै 5मा ब्याटिङ गरेका छन्। उनले यो क्रममा 70 रन जोडेका छन् भने उनको हाई स्कोर 36 रनको रहेको छ। यस्तै टी20 अन्तर्राष्ट्रिय खेलमा भने 8 म्याच खेल्दै 110 रन बनाएका छन्। टी20 अन्तर्राष्ट्रियमा उनको हाई स्कोर 31 रन रहेको छ। एक दिवसीय अन्तर्राष्ट्रियमा 6 म्याचमा बलिङ गर्दै 6 विकेट लिएका छन्। यो क्रममा उनले 264 बल फालेका छन् भने 166 रन खर्चेका छन्। यस्तै टी20 अन्तर्राष्ट्रियमा 7 इनिङमा बलिङ गर्दै 5 विकेट लिएका छन्। उनले यस क्रममा 90 बल फाल्दै 90 रन खर्चेका छन्।
Oh, the helicopter shot. Look at this young man, 18 years of age. Take a bow. It's not Mahendra Singh Dhoni out there. It's young 18-year-old Mohammad Adil Alam, the shot of the series.
Wow, beauty. Really a helicopter. Reminds all of us MS Dhoni's shot.